नमस्कार, बागेश्वरी समाचारमा तपाईलाई स्वागत छ। म ओबीराज आचार्य। सुरुमा प्रमुख समाचार। बाँकेबाट शनिबार थप 10 जना कोरोना संक्रमित निको भई घर फिर्ता। नेपालगञ्ज मेडिकल कलेज कोहलपुरबाट कोरोना पोजिटिभ दोस्रो महिलाको शल्यक्रिया सफलतापूर्वक सम्पन्न। बागेश्वरी टेलिभिजनको आयोजनामा बाँकेको डुडुवाको बाल सुधार गृहमा निशुल्क स्वास्थ्य शिविर सम्पन्न। नेपालमा शनिबार थप 331 जनामा कोरोना संक्रमण, कुल संक्रमितको संख्या 8605 पुग्यो। र एन्फाले राखेफ मार्फत विश्वकपको तयारीका लागि सरकारको अनुमति लिन प्रयास। समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। बाँकेमा शनिबार थप 10 जना कोरोना संक्रमित डिस्चार्ज भएका छन्। खजुरा स्थित सुशील कोइराला प्रखर क्यान्सर अस्पतालको आइसोलेसनबाट खजुरा गाउँपालिकाका 9 र नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 1 का 1 जना निको भई डिस्चार्ज भएको स्वास्थ्य कार्यालय बाँकेका कोरोना फोकल पर्सन नरेश श्रेष्ठले जानकारी दिएका छन्। यो सँगै बाँकेमा कोरोनाबाट निको भई डिस्चार्ज हुनेको संख्या 260 पुगेको छ। बाँकेमा हालसम्म 341 जनामा कोरोना संक्रमण हुँदा 2 जनाको भने मृत्यु भएको छ। नेपालगञ्ज मेडिकल कलेजको कोहलपुर शिक्षण अस्पतालमा दोस्रो कोरोना पोजिटिभ महिलाको शल्यक्रिया पनि सफलतापूर्वक सम्पन्न भएको अस्पतालले जनाएको छ। यसअघि अस्पतालमा अछाम 25 की कोरोना पोजिटिभ गर्भवती महिलाको आन्द्राको सफल शल्यक्रिया भएको थियो। उनको अझै सोही अस्पतालमा उपचार भइरहेको छ। ती दुवै संक्रमित महिलाको शल्यक्रिया काठमाडौँ बाहिर पहिलोपल्ट नेपालगञ्जमा सम्पन्न भएको मेडिकल कलेजले जनाएको छ। रूपन्देहीको सिद्धार्थनगर स्थित भीम अस्पतालबाट रिफर गरिएर पठाइएकी कपिलवस्तु कृष्णनगरकी 27 वर्षीय गर्भवती महिलाको शनिबार बिहान सफलतापूर्वक शल्यक्रिया गरेर शिशुलाई बाहिर निकालिएको नेपालगञ्ज मेडिकल कलेजका सहायक निर्देशक डाक्टर नितेश कुमार कनौडियाले बताएका छन्। डाक्टर कनौडियाका अनुसार 38 हप्ताकी गर्भवती ती महिलाको यसअघि पनि भारतको मुम्बईमा शल्यक्रिया गरेर बच्चा जन्माइएको हुँदा यसपटक पनि शल्यक्रिया गर्नु परेको अस्पतालले उनलाई कोहलपुर पठाएको बताइएको छ। गर्भवती महिलाको आकस्मिक शल्यक्रिया गर्नु परेको जनाउँदै सहायक निर्देशक डाक्टर कनौडियाले मेडिकल कलेजका प्रसुति विशेषज्ञहरू डाक्टर कविता सिन्हा, डाक्टर अमरेज कुशवाहा, बालरोग विशेषज्ञ डाक्टर राजेश केसी, एनेस्थेसियोलोजिस्ट डाक्टर रवि श्रेष्ठ, सहायक एनेस्थेसियोलोजिस्ट डाक्टर संगीता गिरी, नर्सहरू सरस्वती श्रेष्ठ र पवित्रा विष्टको टोलीले शल्यक्रिया गरेको बताइएको छ। शल्यक्रियाबाट 2 किलो 400 ग्रामको स्वास्थ्य अवस्था राम्रो भएको शिशुको जन्म भएको र अहिले आमा र बच्चा दुवैको स्वास्थ्य अवस्था राम्रो भएको डाक्टर कनौडियाले बताएका छन्। शिक्षण अस्पताल कोहलपुरमा गरिएको शल्यक्रिया र कोहलपुरका अनुसार ती महिला एक महिना अघि मुम्बईबाट फर्किएर बुटोल स्थित क्वारेन्टाइनमा बसेकी थिइन्। उनको PCR परीक्षण गर्दा जेठ 30 गते कोरोना संक्रमण पुष्टि भएको थियो। यसअघि अछाम जिल्ला बैलपाटा अस्पतालबाट रिफर भई कोहलपुर स्थित मेडिकल कलेज अस्पतालमा भर्ना गरिएकी कोरोना पोजिटिभ 25 वर्षीय महिलाको सफल शल्यक्रिया गरिएको थियो। कोहलपुर अस्पतालमा अहिले 2 जना शल्यक्रिया गरिएका सहित 3 जना जटिल अवस्थाका कोरोना पोजिटिभ बिरामीको उपचार भइरहेको बताइएको छ। तीमध्ये एकजना 82 वर्षीय पुरुष रुकुम सानोभेरी नगरपालिका निवासी रहेको पनि बताइएको छ।
बाँकीको डुडुवा गाउँपालिका वडा नम्बर 6 मा रहेको बाल सुधार गृहमा शनिबार निशुल्क छाला जाँच शिविर सञ्चालन गरिएको छ। उक्त शिविरमा बाल सुधार गृहमा रहेका 70 भन्दा बढीको जाँच तथा उपचार गरिएको छ। बागेश्वरी टेलिभिजनको आयोजना र स्वास्थ्य पेजको सहकार्यमा शिविर आयोजना गरिएको हो। डुडुवा गाउँपालिकाले स्थानीय व्यवस्थापन गरेको हो। बाल सुधार गृहमा रहेका बालकहरूमा छाला सम्बन्धी समस्या भएको सार्वजनिक भएपछि स्वास्थ्य पेजको सहकार्यमा बागेश्वरी टेलिभिजनले कार्यक्रमको आयोजना गरेको बागेश्वरी टेलिभिजनका अध्यक्ष लक्ष्मी नारायण शाहले बताएका छन्। बाल सुधार गृहमा रहेका अधिकांश बालकहरूमा दाँत लुतो लगायतका समस्या रहेको चेक जाँचमा खटिएका भेरी अस्पताल नेपालगंजका वरिष्ठ छाला रोग विशेषज्ञ डाक्टर बद्री चापागाईले बताएका छन्। शिविरको बाँकेका प्रमुख जिल्ला अधिकारी रामबहादुर कोरुङबाङ, टेलिभिजनका अध्यक्ष लक्ष्मीनारायण शाह, डुडु गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष मोहन मिश्रले उद्घाटन गरे। डाक्टर बद्री चापागाईलाई प्रिस्क्रिप्सन प्याड र पेन फेस सिल हस्तान्तरण गरेर कार्यक्रमको उद्घाटन गरिएको थियो। कार्यक्रममा बाँकेका प्रहरी प्रमुख ओम राणा, नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 13 का वडा अध्यक्ष वीरेन्द्र बहादुर शाह, जग्गादाता जेके सिंह, सुधार गृह इन्चार्ज विमला काउचा, अधिवक्ता वसन्त गौतम लगायतको उपस्थिति रहेको थियो। उक्त शिविरका लागि विभिन्न औषधि कम्पनीका बजार प्रतिनिधिहरूले निशुल्क औषधि उपलब्ध गराइएको स्वास्थ्य पेजका एडमिन प्रिया स्मृति ढकालले जानकारी दिएका छन्। कोहलपुर नगरपालिकाको न्यू रोड चोक नजिकै रहेको कोहलपुर सब डिभिजन वन कार्यालयको अगाडिको प्रतीक्षालयमा एक पुरुष मृत अवस्थामा भेटिएका छन्। पहिचान नखुलेका व्यवसायी अन्दाजी 45 वर्षका देखिने ती व्यक्तिको आफन्तको खोजीमा गरिरहेको इलाका प्रहरी कार्यालय कोहलपुरका प्रमुख प्रहरी नायब उपरीक्षक कुलदीप चन्दले बताएका छन्। चन्दले मृतकको शवलाई आवश्यक प्रक्रिया पुर्याएर पोस्टमार्टमका लागि अस्पताल पठाउनका लागि छलफल गरिएको बताएका छन्। घटनास्थल वरिपरिका स्थानीय अनुसार मृतक व्यक्ति केही समयदेखि सोही क्षेत्रमा नै मागेर हिँड्ने गरेका थिए। माग्न हिँड्दा राम्रै देखिने गरेको स्थानीयले बताए। कोहलपुर इलाका प्रहरी कार्यालयले भने घटनाबारे थप अनुसन्धान भइरहेको र पोस्टमार्टमको रिपोर्ट नआएसम्मका लागि मृत्युको कारण खुलाउन नसकिने जानकारी दिएको छ। नेपालमा शनिबार थप 331 जनामा कोरोना संक्रमण लगायतका राष्ट्रिय प्रसंगका अन्य खबर हामीसँग बाँकी रहेका छन्। बागेश्वरी समाचारमा पालो भएको छ छोटो व्यापारिक विश्रामको। स्वागत छ। अब बाँकी समाचार। नेपालमा थप 331 जनामा कोरोना संक्रमण देखिएको छ। पछिल्लो 24 घण्टामा देशका विभिन्न प्रयोगशालामा गरिएको परीक्षणका क्रममा थप 331 जनामा कोरोना भाइरसको संक्रमण पोजिटिभ देखिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताएका छन्। थपिएका 331 सहित नेपालमा संक्रमितको संख्या अब 8605 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 176 जना उपचार पश्चात डिस्चार्ज भएका छन्।
मध्ये महिला 141 र पुरुष 1437 जना हुनुहुन्छ। अब म संक्रमितहरूको विवरण प्रस्तुत गर्न गइरहेको छु। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान प्रयोगशालामा झापाका 1 जना पुरुष, सुनसरीका 2 जना महिला गरी 3 जना, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा मोरङका 8 जना पुरुष, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला जनकपुरमा महोत्तरीका 2 महिला 22 पुरुष गरी 24 जना, भरतपुर अस्पताल कोभिड-19 प्रयोगशालामा नवलपरासी पूर्वका 4 जना पुरुष, स्याङ्जाका 1 जना पुरुष गरी जम्मा 5 जना।
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाले विदेशी बुहारीलाई तत्काल नागरिकता दिन नसकिने निष्कर्ष निकालेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा शनिबार बसेको नेकपा सचिवालय बैठकले विवाह गरेको 7 वर्षपछि मात्रै नेपाली नागरिकता दिन सकिने निष्कर्ष निकालेको हो। 7 वर्षपछि विदेशी नागरिकता त्यागको प्रक्रिया सुरु गरेको पुष्टि भए मात्र पुग्ने पश्चात नेपाली नागरिकता दिन सकिने निष्कर्ष नेकपाको रहेको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिएका छन्। सचिवालय बैठकमा अहिले संसदमा विचाराधीन रहेको नागरिकता विधेयकको प्रावधानको बारेमा छलफल भएको र नेपाली पुरुष नागरिकसँग विवाह गर्ने विदेशी महिलाले प्राप्त गर्न सक्ने अङ्गीकृत नागरिकताको प्रावधानबारे छलफल गरेर निष्कर्ष निकालिएको उनले बताएका छन्। नेपाली नागरिक पुरुषसँग विवाह गर्ने विदेशी महिलाको हकमा 7 वर्ष देशभित्र बसेको पुष्टि भएपछि आफ्नो विदेशमा रहेको नागरिकता वा त्यस्तै प्रमाणपत्र लिएको भए परित्याग गर्ने कारबाही चलाएको प्रमाण पेश गरे पश्चात मात्र नागरिकता दिनुपर्ने निष्कर्ष निकालिएको बताइएको छ।
अहिले संसदमा विचाराधीन रहेको नागरिकता विधेयकको कतिपय प्रावधानहरूको बारेमा छलफल भयो। जसअनुसार नेपाली पुरुष नागरिकसँग विवाह गर्ने विदेशी महिलाले प्राप्त गर्न सक्ने अङ्गीकृत नागरिकताको प्रावधानबारे छलफल गरेर एउटा निष्कर्ष निकालिएको छ। जसअनुसार त्यस्तो नेपाली नागरिक पुरुषसँग विवाह गर्ने विदेशी महिलाको हकमा 7 वर्ष देशभित्र बसेको पुष्टि भएपछि आफ्नो विदेशमा
कोरोना भाइरस नियन्त्रणमा सरकारले देखाएको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै युवाहरूले शनिबार काठमाडौँमा प्रदर्शन गरेका छन्। विभिन्न प्लेकार्ड देखाउँदै उनीहरूले काठमाडौँ स्थित शहीद गेट क्षेत्रमा लम्पसार परेर विरोध जनाएका हुन्। उनीहरू सरकारले कोरोना नियन्त्रणमा सरकारले प्रभावशाली काम गर्न नसकेको भन्दै मृत्युको अभिनय गरेर सडकमै सुतेका थिए। सबैको PCR परीक्षण गरिनुपर्ने, रोकथाम भएको खर्चको हिसाब पारदर्शी गर्नुपर्ने, क्वारेन्टाइनहरू सुरक्षित बनाउनु पर्ने लगायतका उनीहरूले माग राखेका छन्। सरकार कोरोना संक्रमण व्यवस्थापनमा चुकेको र आर्थिक अनियमिततामा डुबेको प्रदर्शनकारीहरूको आरोप रहेको छ। नेपाली कंग्रेस खोटाङ जिल्ला समितिले काठमाडौँमा आइबसेका खोटाङवासीलाई राहत प्रदान गरेको छ। लामो समयको लकडाउन र त्यसपछिको अवस्थामा काठमाडौँमा रहेका खोटाङवासीलाई समस्या परेको भन्दै जिल्ला समितिले खोटाङले सहयोग गरेको हो। करिब 1200 परिवारलाई राहत वितरण गरेको खोटाङ कंग्रेस जिल्ला सभापति नरेश कुमार श्रेष्ठले बताएका छन्।
खोटाङ जिल्लाबाट काठमाडौँ आएर बसेका आपतमा परेका जनताहरूलाई सहयोग स्वरूप आज हामीले खोटाङका सम्पूर्ण खोटाङवासी दाजुभाइहरू करिब 1200 परिवारलाई हामीले यो राहत कार्यक्रम वितरण गर्दैछौँ। र त्यो 1200 परिवार भनेको झन्डै 5000 घर परिवार जनतालाई हामीले राहत प्रदान गर्दैछौँ। र यो राहतले धेरै ठुलो सहयोग त पुग्दैन, त्यही भए पनि यो दुःखको बेलामा यो कोरोनाले यो लकडाउनको अवस्थामा
हामी समाचारको अन्तमा छौँ। अन्तमा खेल समाचार। विश्वकप छनौटको तयारी सुरु गर्नका लागि अखिल नेपाल फुटबल संघ एन्फाले राष्ट्रिय खेलकुद परिषद राखेप मार्फत सरकारको अनुमति लिन प्रयास थालेको छ। एन्फा कार्यसमितिको मंगलबार बसेको आपतकालीन बैठकले जुलाईमा राष्ट्रिय फुटबल टोलीको तयारी सुरु गर्ने निर्णय गरेको हो। सोही निर्णय अनुसार एन्फाले राखेपलाई पत्राचार गर्दै युवा तथा खेलकुद मन्त्रालय, स्वास्थ्य मन्त्रालय र सम्बन्धित अन्य निकायबाट अनुमति लिन प्रयास थालेको राष्ट्रिय टोलीका व्यवस्थापक मधुसूदन प्याकुरेलले जानकारी दिएका छन्। उनका अनुसार साउनको सुरुवातबाट प्रशिक्षण सुरु गर्ने गरी अनुमति मागिएको छ। राष्ट्रिय टोलीको प्रशिक्षण अघि खेलाडीहरूको PCR परीक्षणका लागि पनि राखेप मार्फत पहल भइरहेको उनले बताएका छन्। खेलाडीलाई एन्फा एकाडेमीकै होस्टेलमा राख्नका साथै अन्य सुरक्षा सतर्कता अपनाइने पनि तयारी भइरहेको एन्फाका केन्द्रीय सदस्य समेत रहेका प्याकुरेलले जानकारी दिएका छन्। एसियाली फुटबल महासंघ एफसीले असोज 22 गते विश्वकप छनौटको स्थगित खेल्ने यसअघि नै जानकारी दिइसकेको छ। विश्वभर महामारीको रूपमा लिइरहेको कोभिड-19 का कारण चैत्रमा हुनुपर्ने विश्वकप छनौट स्थगित भएको थियो। नेपालले विश्वकप छनौटका लागि अब 3वटा खेल खेल्न बाँकी रहेको छ। ती सबै खेल दशरथ रंगशालामा हुनेछन्। समाचार सकियो। अन्तमा प्रमुख समाचार शीर्षक पुनः एकपटक। बाँकेबाट शनिबार थप 10 जना कोरोना संक्रमित निको भई घर फिर्ता। नेपालगञ्ज मेडिकल कलेज कोहलपुरबाट कोरोना पोजिटिभ दोस्रो महिलाको शल्यक्रिया सफलतापूर्वक सम्पन्न। बागेश्वरी टेलिभिजनको आयोजनामा बाँकेको डुडुवामा बाल सुधार गृहमा निशुल्क स्वास्थ्य शिविर सम्पन्न। नेपालमा शनिबार थप 331 जनामा कोरोना संक्रमण, कुल संक्रमितको संख्या 8605 पुग्यो। र एन्फाले राखेप मार्फत विश्वकपको तयारीका लागि सरकारको अनुमति लिन प्रयास। हवस् त बागेश्वरी समाचार अहिलेलाई यति नै। ओबिराज आचार्य बिदा हुन्छु। तपाईँ भने बागेश्वरी टेलिभिजन हेर्दै गर्नुहोला। हवस् त, नमस्कार।